अब नर्मल लोकलहरू त आइरहनेले त बेला मौका मात्रै अलिअलि झाऱ्यो भने झाऱ्यो, न त झरिँदैन। एकदम रमाइलो हुन्छ दाइ, एकचोटि आउनु, एकदम रमाइलो हुन्छ।
है।
तपाईँले रमाइलो गर्न चाहे रमाइलो हुन्छ, रमाइलो गर्न चाहेन भने रमाइलो हुँदैन। त्यो आफूमा भर पर्छ कि।
ए सबै
हामी नाच्ने गाउने त नाच्ने गाउने भइ नै हाल्छ। तल गेस्टहरूले चाहिँ अब कतिको माने रमाइलो गर्ने, इन्जोय गर्ने त्यो गेस्टकै हातमा हुन्छ कि।
ए
हामीले त जति सक्दो बेस्टै गर्छौँ होइन।
ए
माथि अब स्टेजमा तपाईँको गाउने नाच्ने हाम्रो कामै त्यही हुन्छ।
ए हजुर।
अनि अब तल बस्नेहरूको गेस्टहरूले चाहिँ कतिको माने इन्जोय गर्छ, गेस्टमा भर पर्छ।
ए अनि गेस्टहरू चाहिँ माथि आएर नाच्न पाउँदैन?
नाच्न पाइन्छ, तल नाच्न पाइन्छ, माथि स्टेजमा होइन।
ए
तल जति नाचे पनि पाइन्छ, जति खाए पनि नाचे पनि।
ए नाचे पनि।
अनि अब तपाईँलाई होइन को केटी चाहिँ तपाईँलाई मनपर्छ वेटरमा, डान्स गर्ने सिङ्गरमा, उसलाई मन परायो मतलब एउटा साथीको रूपले आओ मसँग कुरा गर बस भनेर खुवायो भने पनि ठिकै छ, त्यो आफूमा भर पर्छ क्या।
ए अँ ए जस्तो अब हजुरहरूसँग बस्नु चाहिँ मिल्छ मिल्दैन त?
त्यस्तै हो। हजुर
हजुरहरूसँगै बस्नु चाहिँ मिल्छ मिल्दैन त?
मिल्छ, मजाले मिल्छ। तपाईँले अब होइन त्यहाँ डान्स गरेको माथि होइन केटीहरू हुन्छ, सिङ्गरहरू हुन्छ, को चाहिँ राम्रो लागेको छ होइन बोलाइदिनु न भनेर भन्ने होइन, बोलाउने।
ए अँ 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 ए अँ
अनि तपाईँको आफ्नो सिटमा राखेर तपाईँले खुवाउँदा नि भयो, बोल्दा नि भयो, साथी बन्दा नि भयो, सक्यो।
अँ ए हो है।
मजाले इन्जोय पनि गरियो, त्यसमा रमाइलो रमाइलो समाइलो नि हुन्छ, चिनजान पनि हुन्छ, साथी बनिन्छ।
ए ए ए अँ बबाल रमाइलो हुँदो रहेछ है त्यसो भए त।
तपाईँ जानुभएको छैन?
म गएको छैन एकचोटि, उता नारायणगढ हुँदाखेरि चाहिँ गएको थिएँ।
हजुर।
अनि त्यो चाहिँ अब यसो गएँ छिरेँ होइन, आज खाएँ पुरा खाजासाजा खाइयो, सबहरू खाइयो, त्यसपछि निस्केँ होइन। त्यस्तो चाहिँ गरिएन कि।
ए आउनु नि यस्तो फ्राइडे शुक्रबारको दिन मात्रै आउनु होइन, अरू दिनभन्दा पनि अझ शुक्रबार अझै रमाइलो हुन्छ, नयाँ नयाँ गेस्टहरू, नयाँ मान्छेहरू, अनि हाम्रो पनि डान्सर टिमहरू सबै नै आउँछ क्या प्रायः आउनेहरू पनि।
ए ए ओके। ए ओके अँ
अनि एकदम रमाइलो हुन्छ, अरू दिनभन्दा पनि अझै फ्राइडे शुक्रबारको दिन चाहिँ धेरै रमाइलो हुन्छ।
अँ ए ए ए ए अनि बस्ने मात्रै हो गेस्टहरूसँग बस्ने मात्रै हो, कुरा गरेर बस्ने मात्रै हो?
हजुर अनि के गर्नु पर्ने त, कुरा सुरा गर्ने, खाने बस्ने।
अँ
अब साथी मिल्छ भनेदेखि नम्बर पनि साटो साटो भयो, होइन भने मिल्दैन भने हुँदैन।
ए ए अँ
अब उनीहरूले कलाकारले अब नम्बर माग, अब गेस्टले नम्बर मागेर म तिम्रो साथी बन्छु फोनमा कुरा गरौँ न भनेर नम्बर मागेर कलाकारले दियो भने दियो, दिएन भने दिएन।
ए दियो भने दियो, मन मिल्यो भने भयो होइन?
बसेर गफ गरियो, कुराकानी त भइन्छ नि त, त्यस्तो हुन्छ, त्योभन्दा बढी केही हुँदैन।
अँ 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 ए ए ए तर आफ्नो तरिकाले त्यो बेलामा प्राइभेट तरिकाले कुरा मिल्छ भने त सबै कुरा हुन्छ होला होइन?
हजुर हजुर।
आफ्नो तरिकाले होइन, अनि कुराहरू मिल्छ भने त प्राइभेट तरिकाले कुरा मिल्छ भने त सबै कुरा हुन्छ होला होइन?
त्यो खोइ अब त्यो चाहिँ अब कुरा गर्ने मान्छेलाई नि थाहा हुन्छ, अब त्यो म भन्न सक्दिनँ।
सही हो। अब हामीले कति कुरा सुनेको के, कतिजना मुखबाट सुनेको नि त होइन।
झोला
झोला छ हो तल, तपाईँ टेन्सन नगर्नु न। ओइ मा कस्तो कहाँ यस्तोबाट ओभरटेक हानिदिएको यार।
रातिसम्म खट्नु भइरहेछ, गाह्रो हुँदैन?
अँ म चाहिँ यसो नाइटै आजबाट गर्नु पर्ला जस्तो क्या।
रातभरि खट्नुहुन्छ, दिनभरि सुत्नुहुन्छ हो?
होइन, म आज चाहिँ फर्स्ट टाइम हो कि,
ए फर्स्ट टाइमै हो?
फर्स्ट टाइम नाइट पठाउ गर्दैछु।
ए तपाईँलाई लोकेसनहरू सबै थाहा छ?
म अरूले डेमा चाहिँ गरिरहेकै हो होइन, तर नाइटमा चाहिँ आज अहिले ल ल ल फर्स्ट टाइम हो।
ए होइन, गर्दै गयो भने बिस्तारै बिस्तारै सबै थाहा हुन्छ।
है।
गर्न चाहिँ पर्यो होइन, दिमाग लगाउनु पर्यो, सेन्स लगाउनु पर्यो।
अँ पऱ्यो। अँ
अनि अब सबै नयाँ, कति त नयाँ हुन्छ पठाउवालाहरू पनि, अनि पछाडि बस्ने पनि नयाँ हुन्छ होइन, अनि कति गडबड हुन्छ क्या, मिल्दै मिल्दैन।
ए अँ
मलाई एक दिन पहिलोचोटि काठमाडौँ आउँदा पठाउ चढेको, मलाई कहाँ पुगाइदिनु पर्ने त्यही राउन्ड तिनचोटि राउन्ड मारिसक्यो तर रुम आएको छैन क्या।
ए ए हो र।
त्यो पनि म्यापको गल्ती हो हेरेको, मलाई पनि लोकेसन थाहा नभएको, म चाहिँ के भने अझै तिनचोटि घुमाइदिएँ है त्यही ठाउँमा, लास्टमा फोन गरेर फुपू त्यहाँ बाहिर रोडमा निस्किँदा पो देखेँ ल।
अँ अँ है। सही हो। फुक्ने हो सर? फुक्दिउँ न त, फुक्दिउँ। के छ र, डकुमेन्ट देखाउने पनि देखाइदिन्छु। काममा निस्केको मान्छे केही खाइदिएन। ए अनि हजुर चाहिँ काठमाडौँ कहिले कहिले आउनुभयो त?
काठमाडौँ पहिले पनि आएको, फेरि एक वर्षपछि फेरि आएको, एक वर्षसम्म घरमा कामले ग्याप भएको थियो, अनि फेरि आएको।
अँ ए ए के हो हजुर।
हेलो ए बाबा ढोका खोलिदिनु, म आउँदैछु। गेट खोलेर सुत्नु ल, ढोका खुल्लै हुँदैन अनि सुत्न, म आउँदैछु।
त्यो क्लब हो कि क्या हो त्यो?
क्लब होइन, यो भित्र क्लब नै छ होइन।
ए हजुर हजुर।
अनि यो दोरी, हामी चाहिँ दोरी गर्ने हो।
ए हजुरले दौरी गाउने हो?
दोरी गाउन चाहिँ आउँदैन, दोरी डान्सर चाहिँ हो।
ए वा, डान्सर हो तपाईँ?
हजुर,
वा यार।
त्यो पनि भर्खर जोइन गरे हो।
ए हो र?
त्यो ओनर मेरो दाइ हो कि चिनेको पहिलेबाट।
ए हजुर अँ।
अनि यो समटाइम बसेको बेला चाहिँ आउँछु म, रेगुलर चाहिँ होइन, रेगुलर आउँदिनँ।
ए ओके।
यसो दाजु भाउजूले कहिले काहीँ बोलाउनुहुन्छ, अनि यसो फ्राइडेको दिन अलिक मान्छे पनि धेरै हुन्छ नि त, प्रायः जसो फ्राइडे आउँछु, सटरडे आउँछु, अरू दिन त्यति आउँदैन, रेगुलर आउँदिनँ, समटाइम आएको।
ए हजुर अँ। ए ओके अँ। ए
म खास गरी दोरी नाच्ने होइन कि, म डान्स टिचर हो, स्कुलहरूमा डान्स सिकाउँछु।
ए वा।
यो मेरो चिनेको मेरो आफ्नो दाजुको यो दोरी रेस्टुरेन्ट भएर मात्रै हो कि, समटाइम यसो छुट्टीको बेलामा आइन्छ क्या।
ए अँ
अनि भाउजूले नि बोलाउनुहुन्छ क्या, दाजु भाउजूले राम्रो डान्स गर्नुहुन्छ नि त, अनि त्यही भएर शुक्रबारको दिन बोलाउनुहुन्छ क्या, गेस्टहरूले मन पराउनुहुन्छ, टिप्स झारिदिन्छ भनेर।
अँ। ए है अँ।
कति गेस्टहरूले मन पराउँछ नि त, राम्रो नाचेको झारिदिन्छ।
है अँ। हजुर हजुरमाथि त त्यो दामी झर्छ होला नि पैसा त, झार्छ होला नि गेस्टहरूले दामी पैसा खर्च गर्छ होला नि
त्यही भएर के भन्नुभएको चाहिँ
गेस्टहरूले। राम्रो डान्स गऱ्यो भने गेस्टहरूले दामी पैसा झार्छ भन्नुभयो नि त।
झारिदिन्छ, पार्कमा झारिदिन्छ त्यहाँ, सबैको हुन्छ लास्टमा, पार्कमा कति कति पर्छ,
अँ अँ अँ। ए सबैले बाँड्नुपर्छ?
सबैलाई बाँड्न पर्छ। 1000 रुपियाँ पनि छ भने त बाँड्न पर्यो, 2-3 हजार रुपियाँ छ भने अब 10जना 12जना कतिजना हुन्छ होइन।
अँ
कहिले 150को दरले पर्छ, कहिले 200को दरले, कहिले 250, कहिले 300, कहिले 500 नि हुन्छ।
है अँ
कहिले भिआइपी गेस्टहरू आउँछ होइन, भिआइपीहरूले चाहिँ मजाले झारिदिन्छ।
अँ अँ
अब नर्मल लोकलहरू त आइरहनेले त बेला मौका मात्रै अलिअलि झाऱ्यो भने झाऱ्यो, न त झरिँदैन।
अँ।
त्यही हो, हेरी हेरी हुन्छ क्या यसमा भने।
भिआइपीहरूले त टन्नै खर्च गर्छन् होला है?
भिआइपीहरू आएपछि चाहिँ झारिदिन्छन् पनि, अनि मजाले खान्छन् खुवाउँछन् पनि।
अँ अँ सही हो।
त्यही हो, अब त्यस्तै त्यस्तै गाह्रो छ नि दाइ, के गर्नु, यो काम पनि गाह्रो छ।
अँ म गाह्रो छ नि।
यो छोरी मान्छेको लागि एकदमै धेरै नराम्रो काम हो होइन।
अँ हजुर अँ
राति राति यसरी अब अर्काको चेलीबेटीहरू हो, कति दुःख कष्ट छ कि हरेकलाई मान्छेहरूले कति नराम्रो भन्छन् होइन।
अँ
तर बुझ्ने हो भने चाहिँ आफ्नो कमाएर खानुपर्छ, आफ्नो सुपथ गरेर हिँडेपछि दुनियाँले जेसुकै बोलोस् मतलब हुँदैन, सुपथमा हिँड्नुपर्छ।
अँ अँ हो नि, हो त्यही त।
अब अनि कति म हेरिरहन्छु कि केटीहरूको बिचरा बिजोगले आइरहन्छ काम खोज्दै काम गर्न।
अनि है अँ अँ
मैले त्यही दोरीमा नि कति देखिरहेको हुन्छ, मजबुरीले आउँछन् कति।
अँ अँ हो नि।
म चाहिँ मजबुरी होइन, म चाहिँ दाजु भाउजू चाहिँ चिनेको भएर चाहिँ कहिलेकाहीँ मलाई आफै नाच्न मन लाग्छ क्या, अनि कहाँ गएर नाच्ने हुन्छ, अनि दोरीमा आउँछु क्या दादा भाउजू मिलेकोले।
एउटा ए है अँ सही हो।
ओनर नै मेरो दाजु भाउजू नै हो क्या, पहिलेबाट चिनेको, त्यही भएर।
ए ओके अँ अँ मैले सुनेको चाहिँ होइन, अब मैले सुनेको अनि त्यही जाने होइन, अनि उनीहरूलाई खुवाउने क्लब जस्तो त हो नि होइन?
हजुर हजुर, होइन यो क्लब जस्तो हुँदैन, यो क्लब हुन त क्लब जस्तै हो होइन।
क्लब जस्तो अँ अँ लगभग लगभग त्यस्तो त्यस्तो त हो नि होइन? अँ
यहाँनिर आउट त्यो बाहिर आउटै हुँदैन, म लिएर जानै मिल्दैन कसैलाई पनि। अब त काम नसकेसम्म, काम सकिसकेपछि कसैको कुरा मिल्छ भने जाओस्, फरक पर्दैन होइन।
ए हो र? अँ अँ
तर काम नसकुन्जेलसम्म चाहिँ जान मिल्दैन काम गर्नेहरूलाई, न त कामबाट आउट गरिदिन्छ।
है अँ।
त्यो रुल छैन यहाँनिर, दोरीमा त्यस्तो हुँदैन।
ए हुन त क्लबमा नि त्यस्तै हो, के अरे उसो त्यही हो त्यही।
त्यो डिजे क्लबहरूमा जुन हुन्छ नि, ठमेलको डिजे क्लब भनेको, त्यो भनेको त हराभरा भयो नि त, त्यो त मतलबै हुँदैन नि त।
अँ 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 अँ
जो आए त्यो साथी बनाए नाचे हिँड ल भयो सक्यो। त्यो अब यो भनेको त हामीले जब गर्ने हो नि त। हामी सबै केटीहरू छ जति पनि छ नि, हामी जब, हामी हाम्रो काम हो, हाम्रो जब हो कि।
अँ अँ
अनि हामी यत्तिकै हिँड्न मिल्दैन काम नसकुन्जेलसम्म। काम सकिसकेपछि मात्रै कसैको कुरा मिल्छ भने जाओस्, फरक परेन होइन।
है अँ अँ
कामभन्दा अगाडि गयो भने चाहिँ धेरै नै एकदमै धेरै भनौँ न डिसाइडहरू हुन्छ, एकदम नराम्रो हुन्छ नि त गयो भन्ने हुन्छ होइन।
हो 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 अँ अँ
चाहे ओनरले रिसाउले भने निकालिदिला होइन कामबाट, त्यस्तोहरू हुन्छ कि।
अँ अँ सही हो।
यस्तोमा चाहिँ हुँदैन। त्यो अब ठमेलको त डिजे क्लबहरूमा त त्यो त मतलबै भएन नि,
अँ मैले त अँ अँ
हुँदैन आफ्नो पनि। अब जो पनि जान पाइन्छ होइन, केटाकेटी जो पनि गयो हिँड्यो।
यता नि एउटा बेबिलोन क्लब छ नि, थाहा छ हजुरलाई?
यहाँ मलाई खोइ दाइ म क्लबहरू त्यति गएको छुइनँ,
अँ यता यो अगाडि बेबिलोन क्लब छ, त्यताको उहरू पनि मैले बोकेको छु कि कस्टमरहरूलाई। अनि अँ
त्यति जान नि मन लाग्दैन। म यस्तो हुन्छ क्या पैसाको भ्यालु दाइ। यता यो गोपी कृष्ण कता हो?
अँ ए हुन्छ, यताबाट आउँ है।
गोपी कृष्ण हलतिर जाउँला
अँ भन्नु न।
यहाँबाट। मलाई त्यस्तो माया लाग्छ कि पैसाको चाहिँ, कस्तो दुःख गरेर कमाउनु परेको पैसालाई अनि उडाउनु पर्दा कति धेरै माया लाग्छ क्या।
अँ अँ
तर त्यही पैसा जोगाएर राख्यो भने होइन, यसो घरमा अलिकति केही त हुन्छ, उधार त हुन्छ नि, आफैलाई उधार हुन्छ है।
अँ अँ हो त,
त्यही भएर बरु कसैले खर्च गर्छ खुसीले गर्छ भने त्यो खुसीले गरेको खर्चमा खाइपी गरेर हिँड्नु बेग्लै कुरा हो होइन।
बेग्लै कुरा। अँ
आफूले चाहिँ वाइबात खर्च चाहिँ नगर्दा नि हुन्छ क्या।
अँ सही हो
म त साथीहरूलाई पनि त्यही सम्झाउँछु क्या।
है। अँ
फेरि जसले दुःख बुझेछ, जसले दुःख भोगेछ त्यसले मात्रै बुझ्छ क्या।
हो नि, अनि
काठमाडौँमा आएपछि सुरुमा मेरो कहिले पनि काम बन्दैन क्या दाइ, जहिले पनि ढिलो हुन्छ क्या।
हो र
आएको कति दिनपछि होइन बल्ल बल्ल काम बनिरहेको छ कि केहीको कामहरू, र जहिले अरूको काम गर्दा ठिक्क हुन्छ क्या, यसको यो गरिदियो त्यसको यो गरिदियो भन्छ क्या।
है गऱ्यो। हो त।
कोही कोही मान्छेहरू एकदम धेरै लक्की हुँदो रहेछ, गरम मिल्ने रहेछ क्या।
ए अँ
अनि कतिसँग म प्रायः जस्तो मिलिरहेको हुन्छु क्या, सबैको काम बनिरहेको हुन्छ क्या।
ए अँ
अनि हाम्रो यो ओनर दाईको बुढी भाउजूलाई पनि एकदम म राम्रो लाग्छ अरे क्या।
अँ
अनि सुरुमै आउँदा पनि मलाई त राम्रो ज्ञानी लागेको थियो, मलाई त कस्तो माया लागेको मासु लागेको भन्दा त्यही माथि म राम्रो डान्स गर्ने भएर राम्रो डान्स लागेको अरे, झन् त्यही माथि झन् इम्प्रेस भएको रहेछ क्या भाउजू।
अँ तपाईँ देखेर ए ए अँ
अनि त्यही भएर दाई भाउजूले चाहिँ एउटा राम्रो सम्बन्ध बनाउनु भयो क्या मलाई चाहिँ।
ए वा अँ
म चाहिँ मगर हो,
मगर है। आहा मगर्नी कस्तो क्युट क्या है साँच्ची यार।
म चाहिँ मगर।
मगर्नी होइन, मलाई को को राम्रो लाग्छ थाहा छ? मगर्नी होइन, लिम्बुनी अनि राइनी, यस्तो कति क्युट लाग्ने के।
हजुर। अनि मगर राई लिम्बू सबै एउटै, हामी एउटै कास्टको त हो।
अँ ओ हामी पनि मङ्गोलियन हो नि। अँ तपाईँ हामी राई लिम्बू, हामी तामाङहरूलाई हामीलाई एउटैमा गन्छ क्या मङ्गोलियनमै।
ए अँ हुन्छ, सबै एउटै हुन्छ क्या।
अँ अँ
राई लिम्बू गुरुङ तामाङ भनेको यिनीहरू सबै एउटैमा पर्छन् क्या।
अँ हो नि।
त्यो हाम्रो चाहिँ के छुट्टिन्छ भनेदेखि चाहिँ यो कामी दमाई यो मधेसी पारे भनेर छुट्टिन्छ होइन।
अँ
होइन भने हामी चाहिँ किन छुट्टिँदैन भनेपछि हामी तामाङ मगर राई लिम्बू गुरुङहरू शेर्पाहरू चाहिँ एउटै पर्यो, अनि मधेसीहरू चाहिँ अर्को पर्यो, अनि मिया अर्को पर्छ, अनि त्यसरी नै छुट्टिन्छ।
अँ एउटै पऱ्यो हो। हो हो अँ
अनि त्यही भएर जातिभाती छुट्टिन्छ होइन भने एउटै हाम्रो चाहिँ थलोको एउटै थलो पर्छ।
हो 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 नि। अँ हो नि। हो अँ हो नि। तपाईँ हामीमा जाति भेदभाव हुँदैन नि। जस्तो राई लिम्बू तामाङहरूमा के मगरहरूमा जातीय भेदभाव हुँदैन के होइन, हामीमा एउटै समान हुने के। अनि अहिले कहिले अब कहिले फर्किनुहुन्छ त उता?
अब यता काम भयो भने भयो, भएन भने दसैँपछि, दसैँ ठ्याक्कै दसैँमा, दसैँको एक हप्ता अगाडि जाने।
ए हो र। अँ भोलि पनि जानुहुन्छ होला नि क्लबतिर उता दोहोरी?
भोलि कहाँ दुरी? अह नै नै नै, म रेगुलर म जान सक्दिनँ दुरी, आफ्नो जिउलाई पनि रेस्ट चाहिन्छ।
अँ चाहिन्छ चाहिन्छ।
म सक्ने जति गर्छु, नसक्ने जति गर्दिनँ। बरु दाइ मलाई सबभन्दा ठुलो कुरा चाहिँ बाबुआमालाई चाहिँ पाल्नु छ बस त्यही होइन।
अँ वा त्यो राम्रो कुरा हो नि यार।
ए होइन होइन,
यतै होला। ए हजुर पनि के अरे कन्फ्युजन हुन्छ, म म्याप हेर्छु त्यसो भए है।
हिँड्नु हिँड्नु हिँड्नु, अगाडि न अगाडि न हिँड्नु
अगाडि नै हो, कन्फर्म हुनुभयो?
हिँड्नु हिँड्नु। त्यो बिरालोले बाटो काटेर झसङ्ग मेरो त दिमागै हरायो।
तपाईँलाई चाहिँ बिरालोले बाटो काटेको कस्तो लाग्छ तपाईँलाई?
मलाई त अब मान्छेहरूको भनाइ छ नि त, काटेको नराम्रो सायद बिग्रिन्छ के के हुन्छ भन्छ नि त्यो।
अँ अँ अँ
अनि विश्वास चाहिँ लाग्छ यस्तो कुराहरूमा छिटो, किनभने म छिटो धर्म भयो होइन, मेन चाहिँ भूत प्रेत सबैमा विश्वास चाहिँ गर्छु कि म, किनभने मलाई परेछ नि त्यही भएर विश्वास चाहिँ गर्छु क्या।
अँ ए ए तर म बिरालो सिरालोमा चाहिँ विश्वास गर्दिनँ।
बिरालोहरू सबै विश्वास लाग्छ मलाई त, खै किन।
म त गर्दिनँ, किन भन्दाखेरि बिचरा बिरालो यार, उसको नि एउटा जीवन छ नि यार, ऊ पनि आफ्नो बाटो हिँड्न पाउनुपर्छ है।
अँ अँ होइन कि मान्छेहरूले भन्छ अनि त्यही भएर।
अँ त्यो कुरा कसरी चलन चल्तीमा आयो थाहा तपाईँलाई भनिदिउँ?
हजुर
बिरालोले बाटो काट्दाखेरि अशुभ हुन्छ भने किन भनिदिउँ म?
किन?
त्यो चाहिँ पहिला पहिला जमानामा राजाहरू घोडा चढेर जान्थ्यो नि त उ गर्नलाई, सिकार गर्नलाई राति राति निस्किन्थ्यो नि त। अनि बिरालोको आँखा बल्छ नि त, बिरालो आँखा बलिसकेपछि घोडा तर्सेर फर्किन्थ्यो अरे क्या, फर्केपछि लड्थ्यो अरे के। त्यसपछि बिरालोले बाटो काटेपछि अनि अशुभ हुन्छ भने त्यो राजाहरूले चलन चल्तीमा ल्याइसकेपछि चाहिँ यसलाई चलन चल्तीमा ल्याएको हो कि। वास्तवमा यो रियालिटीमा त्यस्तो होइन। बिचरा बिचरा बिरालो आफ्नो बाटो हिँडिरहेछ, हामीले ढुङ्गाले हानेर लखाटिरहेछ, त्यस्तो हुन्छ।
त्यही हो, मान्छेहरूको पुर्खादेखि नै चलिआएको के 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 नियम पूजा पाठ भन्छ, विश्वास अन्धविश्वास सबै छ, अहिलेसम्म टुटेको छैन।
हो नि। अँ टुटेको छैन हो।
यहाँ त यहाँ
मान्छेहरूले के अरे किन त्यो काम गरिरहेछन्, फलो गरिरहेछन् भन्ने कुरा भित्री कुरा थाहै छैन क्या मान्छेहरूलाई। पिता पुर्खाले उ गरेको हो भनेर चाहिँ पछ्याइरहेछन् के। यताबाट बाटो छैन होला है तर खोला पुग्ने। अब कता?
अब जताबाट आएको त्यता फर्किनु न त सबै ढुङ्गा अगाडि हिँड्नु सबै यता लानु, यहीँ अगाडि यता यो गेटमा ठ्याक्क यहीँ रोकाइदिनु।
ए अँ ओके ओके, ल राम्रोसँग बस्नु होला।
कति 200 होइन
हजुर हाम्रो एकछिन है, कति 210 रुपियाँ।
लाग्छ मान्छेको?
500को छ होला सायद।
210 नै काट्नु, 10 10 छोडिदिनु।
हुन्छ हुन्छ, छोडिदिनुहुन्छ। 500को नोट होइन,
त्यो टिप्स गरेको पैसा कि यो।
100 ए 200। ल तपाईँसँग भेटेर खुसी लाग्यो, राम्रोसँग बस्नु होला है त। कस्तो राम्रो हुँदो रहेछ। पुग्यो पैसा, पुग्यो त्यहाँ। ए तपाईँ झोला नबिर्सनु होला फेरि,
हुन्छ।
फेरि उता आफ्नो म कता कता पुगिसकेपछि बल्ल सम्झेर फेरि होइन।
मलाई एकजना पठाउवाला दाइले एक दिन यसरी डोरीबाट आएको होइन, सामान छुटेको थियो अनि नम्बर पनि थिएन नि त, बिना अनलाइनबाट भेट भएर आएको मान्छे।
अँ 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 हो हो,
मैले त्यो दिन साँच्चै पशुपति बाबा मेरो सामान चाहिँ त्यो मान्छेले ल्याइदिनु, म दर्शन गर्न आउँछु भनेर भाकल गरेँ। ठ्याक्कै भोलि बिहान 7 बजी आएर मेरो घरमा छोडेको रहेछ।
बिचरा है। अँ होइन त, कोही त अनेस्ट हुन्छ नि।
अनि त्यो अङ्कलले किन अहिले आएको भन्नुभयो है।
अँ अँ किन अरे?
म भनेर क्या त्यो दाइ अङ्कलसँग मैले छोरी जस्तो गरेर सम्बन्ध बनाएँ, मिल्दै जुल्दै मिल्दै आएकोले त्यो मान्छे।
अँ अँ अँ
अनि मैले के भने, त्यो मान्छेले के तपाईँ त कति लकी रहेछ, तपाईँ यहाँ चढेदेखि मेरो त ऊ नै राम्रो भयो भन्नु।
है, आहा, अँ
अनि ठ्याक्कै अनि त्यो मान्छेले मिले म मिलेको म बोलेको सुनेर देखेर यो मान्छेको सामान मैले पुगाउनु पर्छ भनेर त्यो सोचले आएको होला कि, नत्र जस्तो छोरीहरू थियो होला दिन सक्थ्यो कपडाहरू नलान पनि सक्थ्यो।
अँ अँ अनि हो नि हो नि।
त्यति टाढाबाट आउनुभयो कि यहीँबाट यहाँ कपडा आउनु अनि त्यो डबल भएर लाइन त्यस्तो हुन्छ कि मान्छे।
अँ है बिचरा ठिमीबाट। अँ हो त। ल राम्रोसँग बस्नु ल। अँ हुन्छ, हस्। मान्छे साँच्चीकै तपाईँ साँच्चीकै लक्की हुनुहुँदो रहेछ, लक्ष्मीको हुनुहुँदो रहेछ है। उहाँले चाहिँ बाई बाई गरिराख्नु भएको छ। अनि त्यही हो गाइज है, एकचोटि अब गर्छु।